दर्शकवृन्द नमस्कार। नेपालमा मनसुन भित्रिएको छ हैन। मनसुन भित्रे सँगसँगै अब एउटा त खुसीको कुरा पनि छ, किनभने रोपाई गर्ने किसानहरूको लागि खुसीको कुरा छ, किनभने कतिपय अवस्थामा चाहिँ हाम्रो जस्तो नेपालमा चाहिँ सिँचाइ सुविधा पुगिरहेको छैन। त्यो अवस्थामा धेरै व्यक्तिहरू चाहिँ यो मनसुनकै भर परेर खेती गर्न विवश हुनुहुन्छ नि त हैन। उहाँहरूको लागि त राम्रो छ। तर अहिले यो गत 28 जेठ यता आज असार अन्तिम अन्तिममा आइसक्दा 74 जनाको चाहिँ दुखद निधन भएछ क्या यो बाढी पहिरो डुबानमा परेर हैन। यसको लागि चाहिँ दुई तीनवटा कुरा। कतिपय अवस्थामा चाहिँ हाम्रो अब भौगोलिक अवस्था त्यस्तो छ, कहिलेकाहीँ हिँड्दै जाँदा भयो, घर त्यस्तै ठाउँमा छ, यी विभिन्न कुराले गर्दा चाहिँ हाम्रो मानिसहरू नेपालीहरू डुबानमा पर्ने, बाढीमा पर्ने, पहिरोमा पर्ने लगायत हुन्छ भने कतिपय अवस्थामा धेरै ठाउँमा बालबालिकाहरू डुबानमा परिरहेका छन्। जस्तै बाढी आएर जमेको पानीमा बालबालिकाहरू नुहाउन पस्दाखेरि डुबानमा परेका छन्, किनभने उनीहरूलाई सानो पोखरी जस्तो लाग्छ अनि नदीमा पस्दा डुबानमा परेका छन् र मृत्यु भएको छ। यो चाहिँ अभिभावकहरूले अलि सावधानी नअपनाएर हो कि जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि हामीले कम्तीमा पनि यस्तो आफ्नो बालबालिकाहरू कहाँ जाँदैछन्, के गर्दैछन् भन्ने बारेमा चाहिँ ख्याल अपनाउनु पर्यो। आजै मात्र एउटा 7 महिने नवजात शिशुको पनि मृत्यु भएको छ हैन। यो दुःखद कुरा हो। त्यसो हुँदाखेरि त्यतातर्फ ख्याल गरौँ र हामीले चाहिँ अब जस्तै घर तपाईँको पहाडमा छ भने माथिबाट भलहरू बगेर आउँछ नि त पानी पर्दाखेरि, त्यो चाहिँ अब एक लेभल एक ठाउँ पसिदियो भने 2-4 घन्टा मात्रै एक ठाउँ पस्यो भने त्यहाँ भित्रभित्रै पानी गएर चाहिँ पहिरो जान्छ। त्यसो हुँदाखेरि तपाईँले घर तपाईँको माथि छ भने, घर चाहिँ पहाडमा छ भने माथिबाट आउने भलहरूलाई कसरी तपाईँले चाहिँ सही निकास दिने, अगाडि नै तपाईँले चाहिँ कटाउनु पर्यो र सही हिसाबले चाहिँ तपाईँको त्यो भल चाहिँ घरभन्दा उँधो बगेर जाओस्, ताकि उँधो पनि असर नगरोस्, उहाँ पनि भित्र नछिरोस् भन्ने ख्याल गर्नु पर्यो भने तराईमा छ भने हुनुहुन्छ भने पनि त्यहाँ चाहिँ अगाडि बढ्नु पर्यो है। यसरी सावधानी अपनाऊ र यो पछिल्लो चाहिँ समयमा पनि यति धेरै व्यक्तिको चाहिँ दुःखद निधन भइसकेको अवस्था रहेको छ। यो दुःखद निधन हुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारमा समवेदना र अब हामी सावधानी अपनाउँ र यस्तो दुर्घटना नहोस् भन्ने कामना गर्न चाहन्छौँ। नमस्ते।